खेत रहेको पनि अहिले भर्खरै मलाई मेघराजवीरमा विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू गर्ने, मेला गर्ने, पर्व गर्ने मालिकाको विशेषता रहेको भनेको मालिकामा प्रतियोगिता परापूर्व कालदेखि नै हामीले गर्दै आएको र यसै गीतलाई, यसै कार्यक्रमलाई मध्यनजर गर्दै त्यही कार्यक्रमलाई निरन्तरता दिँदै भगवती मन्दिरमा यस्तो मन्दिर निर्माणमा सहयोग निर्माण गर्नुहुने आदरणीय स्वर्गीय दिर्घप्रसाद पाण्डेज्यू, नन्दप्रसाद पाण्डेज्यू, रत्नकुमारी पाण्डे ज्योतिज्यूलाई, छोरा नन्दप्रसाद पाण्डे र आदरणीय मेघराज पाण्डेज्यूका।
हामी खोजीमा छौँ। मलाई लाग्छ आज भिड पनि धेरै नै छ। आज हाम्रो लागि मलाई त लाग्यो कि पण्डाल सानो नै भयो, हिजो भयो, यसको लागि पनि सबैमा म खुसी प्रकट गर्न चाहन्छु। मौकालाई सबैले अवलम्बन गरिदिनु होला, अनुरोध गर्दछु आयोजक टिमप्रति। र यसै पूर्वमा हामी एउटा मिठो भजनतर्फ हामी लाग्नेछौँ र यी भजनपछि ठाउँको व्यवस्था पनि मिलिसकेपछि आजको तिजको महिमा अनि सत्सङ्ग नै प्रभु परमात्मा भनेका को रहेछन्, भगवती माता भनेका चाहिँ को रहेछन्, आमा हामीले तदनुरूप नै हामी एउटा मिठो भजनमा सरिक हुनेछौँ, आनन्द लिनेछौँ।
उद्घाटन सिधा रहनेछ। सोही ठाउँमा पर्दालाई उहालेर यस मन्दिरको गर्नुहुनेछ। अब यस भित्र भगवती माताको मन्दिर उद्घाटन अगाडि बढिरहेको छ। जय श्री मालिका भगवती माताजीको। नगर
नगर प्रमुखज्यूद्वारा पदार्पण गरेर भगवती माताको उद्घाटन हुनेछ। त्यस पश्चात नगर प्रमुखज्यू मन्दिरभित्र प्रवेश गरेर भगवती मातालाई माल्यार्पण र ज्योति बाल्नुहुनेछ। सबैले ताली बजाइदिनको लागि हार्दिक अनुरोध। जय हो, जय हो, भगवती माताको जय हो, समस्त देवगणहरूको जय हो, यहाँ रहेका पञ्चाङ देवताहरूको जय हो। ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। जय श्री मालिका भगवती माता।
Hello hello hello.
प्रसाद शर्माज्यूबाट महिला ठेलो प्रतियोगिताको शुभारम्भ हुन गइरहेको छ। उहाँहरूलाई एकदम सम्मानका साथ ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पनि आउनुभएको छ, सबैको भए सानो
तयारी पुरा हुने हुँदाखेरि केही खेलाडी साथीहरूले सिटी बजाए।
मान्छेले भुलिदिन्छ।
अब आउँदै हुनुहुन्छ कुसुम किसान।
थियो र आफू पनि बालाए सबै हेर्ने खायौँ, तर त्यो छैन जुन चिजमा म छु त्यो रमदान
सुरक्षाको हिसाबले पनि कृपया साथीहरू अलि घेरोभन्दा बाहिर बस्दिनु होला।
अगाडि रुन सहज हुन्छ, जसको अगाडि हाम्रा दुःख मुक्ति सहज हुन्छ, सहजीकरण हुन्छ, उसको अगाडि हामीले प्रेम बताइदिनु।
कुसुम किसान
भगवतीको मन्दिरमा
अवस्थामा रहनुहोला। अझै पनि पहिलो चरणको खेल भइरहेको हुँदा कोही नाम दर्ता गर्न इच्छुक हुनुहुन्छ भने पनि नाम दर्ता गर्न सक्नुहुनेछ।
पुराणहरूले बुझाउँछ, हामीलाई गीताहरूले सिकाउँछ, तपाईँको जीवन
बुझेक थापा,
अध्यक्षज्यूले फाल्नु होला जस्तो गर्नुभयो त।
सुदेश बोहरा तयारी अवस्थामा रहिदिनुको लागि समीर थापा, उपेन्द्र कार्की, सुमन बानी,
त्यो ठिक छ, अर्को एउटा रमेश आउँछ, त्यसले फाल्छ। त्यसले फाल्छ।
दिनेश किसान तयारी अवस्थामा बस्दिनु होला। त्यस पछाडि हिमाल बोहरा,
रमेश हो यो। रमेश।
अनुरोध गर्दछु। त्यस पछाडि गुप्त बोहरा पनि तयारी अवस्थामा बस्दिनु होला। कृपया साथीहरू लाइनभन्दा बाहिर गइदिनु होला। आयोजक साथीहरू, गुप्त बोहरा खेलमा सहभागी हुनुहुँदैछ।
फाली लागेको रहेछ, फाली गरेर।
सुरेश बोहरा।
अब यो सेकेन्डमा फाल्ने भयो होइन, पहिलो फालेको होइन, लगाएको होला अर्जुन।
फेरि पनि छिलो फाल्ने तयारी अवस्थामा रहनुभएको हेमा बोहरा हुनुहुन्छ भने तयारी अवस्थामा बस्दिनुको लागि गुप्त बोहरालाई अनुरोध गर्दछु।
यहाँ जित्नुको कारण
रूपमा हामीले सहभागी गराउनेछौँ र विजेताको घोषणा गर्नेछौँ। दुजे थापा